होइन, उनीहरूले ल्याएको कसरी आयो भन्ने कुरो चाहिँ खुलाइदिनुपर्छ जनतालाई।
त्यो स्रोत चाहियो।
छ भन्दै मात्रै भएन, स्रोत चाहियो हामीलाई। अब जनता लाटा छैनन्, तिमीहरूले नि बाटो बनाउन सिकाएका हुन्। अब हर कुराहरू खोज्छन् जनताले। यति रुवाएको थिए जनतालाई, हामी कति रुनु परेको थियो, हामीले कति भाटा खाएको थियौँ, हामीलाई थाहा छ नि
ती जो छोराछोरी मरेका आमा बाउलाई कस्तो भयो होला?
कस्तो पीडा भएको छ नि। यिनीहरूलाई हाल्नु चाहिँ पर्थ्यो खोजी खोजी। प्रचण्ड र बाबुराम पनि छुट्नु हुँदैन, हुँदैन।
छुट्नु हुँदैन।
यिनीहरूलाई पनि हाल्नुपर्छ। माधव नेपाल कहाँ छन् खोजी खोजी यिनीहरूलाई नहाली हुँदैन। र बालेन प्रधानमन्त्री हुन्छन् भनेर, बालेन प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी आज मात्र होइन, 4-5 वर्ष अगाडिदेखि हामीले मेयर पदमा बालेन काठमाडौँ महानगरको मेयर हुनु अगाडिदेखि नै हामीले बालेन उठ्नुदेखि, जब उठ्नुभयो तबदेखि नै सपोर्ट गरिरहेका छौँ। र प्रधानमन्त्री हुनुभएको छ, राष्ट्रलाई धोका नदिनु होला, विदेशी शक्ति सामु अब घुँडा टेकेर उनीहरूको पैसाहरू ल्याएर यो विकास नगर्नु होला। हामीले हाम्रै देशबाट चाहिँ अब राम्रो काम गर्नु होला, तर जोगिएर गर्नु होला। यिनीहरूले 35 वर्षसम्म जुका टाँसिएर टाँसेको कुर्सी यति सजिलै छोड्न सक्दैनन्, किनकि राजनीति भनेको। र बालेन प्रधानमन्त्री हुन्छन् भनेर, बालेन प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी आज मात्र होइन, 4-5 वर्ष अगाडिदेखि हामीले मेयर पदमा बालेन काठमाडौँ महानगरको मेयर हुनु अगाडिदेखि नै हामीले बालेन उठ्नुदेखि, जब उठ्नुभयो तबदेखि नै सपोर्ट गरिरहेका छौँ। र प्रधानमन्त्री हुनुभएको छ, राष्ट्रलाई धोका नदिनु होला, विदेशी शक्ति सामु अब घुँडा टेकेर उनीहरूको पैसाहरू ल्याएर यो विकास नगर्नु होला। हामीले हाम्रै देशबाट चाहिँ अब
फेरि सरकार परिवर्तन हुने, अर्को अर्को आउने त्यस्तो त हुँदैन।
यो बिचमा खेल त हुन्छ, मङ्गल र शनिले खेल त गराउँछ, खेल गराउँछ, तर हामी डराउनु भएन।
ए, खेल गराउँछ।
नयाँ 2083मा मैले भनिसकेँ, सबैजना जोग्यौँ, सबैजना जोगिएर बस्नु होला। छोरी मान्छे पनि यो हनी ट्र्याप कि के अरे अहिले हनी ट्र्याप गर्दै हिँड्न थाले खान धेरै नै।
अँ, निचोडा। अँ, हो।
छान्ने छान्ने रामधुलाई यस्तो केटीहरूलाई चाहिँ गर्नै पर्छ क्या।
तपाईँ त पर्नु भएको छैन नि।
एउटी सज्जन छोरी मान्छे होइन, पर्नु भएन, पर्ने मान्छेलाई बचाइदिएको नि मैले, बिचरा रुँदै आएर।
ए
You are watching Latest Nepal.
गुरुजी दर्शन, अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हराउनु भएको थियो, टुप्लुक आज आउनु भएको छ।
जय शम्भु, हर हर महादेव।
उहाँको यात्रा निकै लामो थियो। गुरुजी खास किन हराउनु भयो तपाईँ?
म नबोल्ने भनेर मौनै बसेको धेरै जस्तो चाहिँ। अब नेपाली जनताहरूलाई जतिसुकै शिक्षाका शिक्षित रूपमा ज्ञान दिँदा पनि मान्छेहरू बुझ्दैनन् र बुझाउनै छोडिदिएको अब त्यही भएर हो।
किन नि खास?
तर अर्को आफ्नो कामहरू थिए, धेरै कामहरू थिए, त्यसलाई सक्नुपर्ने बाध्यता थियो, त्यही भएर पनि।
खास कुरो चाहिँ यो हो होइन? अनि तपाईँहरू निकै लामो धार्मिक यात्रामा हुनुहुन्थ्यो। मान्छेहरू खास नेपालका तीर्थयात्राहरू छोडेर विदेशमै मतलब भारतमै बढी जान्छन्, किन होला यो चाहिँ?
नेपालको तीर्थयात्रामा व्यवस्थापन राम्रो छैन। नेपाल सरकारले नेपालको तीर्थयात्रालाई त तपाईँको त केही वास्तै गर्दैन। पशुपतिनाथमा यति भ्रष्टाचार छ, व्यवस्थापन केही राम्रो छैन। पशुपतिनाथ वास्तवमा एउटा ल पढेका कानुनविदहरूले चलाउने होइन, एउटा धार्मिक व्यक्तिले चलाउने हो पशुपतिनाथ, होइन। हामीले धेरैपल्ट आवाज उठायौँ, यो पार्टीगत हिसाबले पशुपति नेपालका धार्मिक मठ मन्दिरहरू नचलाइयोस्, अनुभवी, सक्षम र बुद्धिजीवी धार्मिक व्यक्तित्वहरूलाई धार्मिक ठाउँ चलाउन दिनुपर्छ भनेर हामीले धेरै पहिलेदेखि आवाज उठायौँ। तर नेपालका धार्मिक स्थलहरू हामीले चिनाउन खोज्दा पनि चिनाउन सकिरहेको अवस्था छैन। हामी धेरै ठाउँमा धार्मिक स्थलको नेपालको भ्रमण गयौँ, त्यहाँनिर यति विकट बनाइएको छ, यति अवस्था नाजुक बनाइएको छ धार्मिक स्थलहरूको, यहाँ सिस्टम राम्रो भएन नेपालको धार्मिक स्थलहरू। र हाम्रो भाकल थियो, हामी भाकल पूर्ण गर्नको लागि वृन्दावन, प्रयाग र अयोध्या गएको।
यति ठाउँ सकेर आउनु भएको छ होइन?
लाखबत्ती बाल्नु थियो, नेपाल राष्ट्रलाई शान्तिको अनुभूति दिलाउन आजभन्दा 4 वर्ष अगाडि यमुनाको किनारमा लाखबत्ती बालेका थियौँ।
अह।
र नेपालमा अहिले सरकार परिवर्तन भएपछि नेपाल आमाको रक्षा होस् र हामीसँग गएका तमाम भक्तजनहरूको कुलपितृको उद्धारका निमित्त भनेर पनि यमुनामा लाखबत्ती बाल्ने उद्देश्य थियो। हामी लाखबत्ती बालेर आएका हौँ यमुनाको किनारमा, प्रयागमा स्नान गरेर आएका हौँ, अयोध्यामा राम लालाको दर्शन गरेर आएका हौँ। अब नेपालमा अरबौँ खर्च गरेर धार्मिक स्थलहरू बनाउन सक्ने खुबी नेपाल सरकारको छैन र भारतमा अहिले धार्मिक स्थलहरू अरबौँ खर्च गरेका छन् र अरबौँ खर्च गरिराख्दाखेरि इन्कम स्रोत भारतमा धेरै नै ठुलो बढेको छ। नेपाल सरकारहरूले पनि नेपाललाई हिन्दू राष्ट्र बनाएर एउटा विश्वकै एउटा शक्तिशाली हिन्दू भूमि बनाएर चाहिँ यसलाई चाहिँ अलिकति विश्वका अरबौँ हिन्दूहरूलाई यहाँ ल्याएर, विदेशीहरूलाई ल्याएर चाहिँ हाम्रो मठ मन्दिर टेकाउनुपर्छ।
तर मठ मन्दिर टेकाइराख्दा सबैभन्दा सुरुमा टोयलेट टेक्ने भयो क्या यहाँ त, फोहोर दिसा पिसाब टेक्छन्, व्यवस्थापन फोहोरै फोहोर छ क्या।
व्यवस्थापनै भएन, व्यवस्थापनै भएन।
त्यसलाई राम्रो बनाऊ भन्ने खालका मान्छेहरूलाई पनि राम्रो काम गर्न दिइराखेको छैन। जस्तो यानि कि हामी नै पशुपति क्षेत्रमा हामीले एउटा हल खोज्यौँ, निःशुल्क भोजन प्रसाद वितरण गराइदिनु पर्यो भनेर। विगत लामो समयदेखि हामी यो अभियानमा छौँ, भोकालाई भोजन भन्ने अभियानमा सबैलाई खुवाइराखेको प्रमाणसहित हामीले पेस गरिरहेछौँ। म अब भिडियोमा नआउनुको रिजन पनि बताइदिन्छु। हामीले महायज्ञ सक्ने बित्तिकै भोकालाई भोजन भनेर 6 लाख बराबरीको चाहिँ रोटी पकाउने मिसिन, एक घन्टामा 500वटा रोटी निकाल्छ, त्यो रोटी मिसिन ल्यायौँ। पशुपतिमा आउने दर्शनार्थीहरू जो अपाङ्ग अनाथहरू छन्, शारीरिक कमजोर भएका व्यक्तित्वहरू, रोगी बिरामीहरूलाई निःशुल्क रूपमा बिहान बेलुका 4 बजीदेखि 6 बजीसम्म फ्रीमा हामीले रोटी सब्जी खाना के हुन्छ सक्छौँ निःशुल्क रूपमा वितरण गरिदिने। पैसा हुन सक्नेहरूले त्यो अभियानलाई सहयोग गर्ने, मात्र 21 रुपियाँ सहयोग गर्ने भनेर हामीले एउटा अभियान सुचारू गरेर पशुपतिभित्रका एउटा कुनै खाली हामीलाई दिएको थियो भने आज हजारौँ मान्छेहरू इन्डियाबाट आउँछन् दर्शन गर्न, विदेशी मान्छेहरू आउँछन्, तर उनीहरू भोकै हुन्छन्। उनीहरूलाई दर्शन गरिसकेपछि कहाँ गएर खाने भन्दाखेरि बाहिर होटलमा हेऱ्यो झिँगा भन्किरहेको हुन्छ, व्यवस्थापन राम्रो छैन, लसुन प्याज खाँदैनन् कति दर्शन गर्न आउने मान्छेहरूलाई। हो तिनी त्यस्ता व्यक्तित्वहरू भोका र अपाङ्ग भएका मान्छे पनि त दर्शन गर्न आउँछन्। उनीहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा खाना खुवाउन थाल्यो भने राम्रो व्यवस्था, राम्रो म्यासेज जान्छ। भोका काठमाडौँभरि छरिएर रहेका भोकाहरूलाई एउटा केन्द्र हुन्छ, त्यहाँ आएर निःशुल्क रूपमा भोजन खान, अपाङ्गहरू अनाथहरूको लागि एउटा ठाउँ बन्छ भनेर हामीले जमर्को कस्ता त हामीले प्राप्त गर्न सकिरहेका छैनौँ नेपालको धार्मिक स्थलमा भने नेपालको धार्मिक स्थललाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, सरकार अब गम्भीर रूपमा चाहिँ अगाडि बढ्नै पर्छ र एक्सन लिनै पर्छ र धार्मिक स्थलहरू ज्ञानी पात्रलाई दियोस्। कुनै PhD पढेका होइन, कुनै पनि लका व्यक्तित्वहरू जो कानुनविदहरूलाई, अनि त्यस पछाडि यी हुन्छन् नि अलिकति सक्षम छन्, उनीहरूको आफ्नो विषयमा सक्षम छन्, तर धार्मिक क्षेत्रको लागि उनीहरू सक्षम हुँदैनन्। र धार्मिक क्षेत्र चलाउनको लागि चाहिँ अब बालेन सरकारले धार्मिक व्यक्तित्वहरूलाई खोजेर धार्मिक क्षेत्रको लागि चाहिँ विशिष्ट पार्टीहरूका व्यक्तिहरूभन्दा पनि धार्मिक व्यक्तित्वहरूलाई छिराएर सक्षम, धार्मिकमा पनि सक्षम व्यक्तित्वहरू, पढे लेखेका व्यक्तित्वहरू जो समाजका लागि केही गर्न चाहन्छन् त्यस्ता व्यक्तित्वहरूलाई त्यो ठाउँमा राखेर धार्मिक क्षेत्रलाई सुधार गर्न जरुरी अब बालेन सरकारले देखाउनुपर्छ। यो मेरो एउटा उद्देश्य पनि।
गुरुजी, अब तपाईँ त बालेनको चाहिँ अहिलेका प्रधानमन्त्रीको त तपाईँ यसरी यस्तो सपोर्टर हो, हुन त बिचमा चुनाव नहुन सक्ला पनि भन्नुभएको थियो होइन?
चुनाव भए तापनि देशले निकास नपाउन सक्ने स्थितिहरू बनिएका थिए र अहिले पनि त हेर्नु न अवस्था गाह्रै छ नि त, हामीले सोचे जस्तो हुँदैन।
अवस्था त गाह्रै छ नि त। यो चाहिँ किन भन्नुभएको थियो?
किन यस्तो हुन्छ क्या, बालेन रवि भनेका, दुर्गा प्रसाई, हर्क साम्पाङ भनेका यो देशलाई चाहिने खेलाडीहरू हुन्, यिनीहरू बाघ हुन्, यिनीहरू सिंह हुन्।
ग्रह दशाको कारणले कि?
यिनीहरूलाई यो देश जिम्मेवारी दियो भने देश राम्रो बनिन्छ भन्ने कुरो सारा नेपाली जनताहरूले जाने, देखे, बुझे। तर यो शक्तिलाई मन नपराउने शक्ति भनेको नेकपा एमाले, माओवादी, काङ्ग्रेस छन् नि त। माओवादी, एमाले, काङ्ग्रेसको वर्चस्व त 35 वर्ष अगाडिदेखि यो देशमा बनिरहेको छ र यिनीहरूले आफ्नो राज्य सत्ता दोहन गरिराख्दा 35 वर्षसम्म खाइराख्दाखेरि अब यिनीहरूले खान नपाउँदाखेरि यिनीहरूले त तपाईँको त अप्ठ्यारो स्थितिहरू ल्याउँछन् भन्ने खालको हामीले सोच विचार गरेर बोलेका थियौँ। तर अझै पनि धेरै दिन भएको छैन प्रधानमन्त्री बालेन हुनुभएको, राम्रो काम गर्नुहोला तर जोगिएर गर्नुहोला। यिनीहरूले 35 वर्षसम्म जुका टाँसिएर टाँसेको कुर्सी यति सजिलै छोड्न सक्दैनन्, किनकि राजनीति भनेको सबै फोहोरी खेल हो। यो फोहोरी खेलमा चाहिँ बालेनलाई जोगाउन मुस्किल हुन्छ, रविलाई जोगाउन मुस्किल हुन्छ।
तपाईँले पहिला भनिरहेको कुरा हो,
राष्ट्र सहमतिमा गएर चाहिँ एउटा राम्रो तरिकाले चाहिँ हामीले चुनाव गराउनु पर्थ्यो कि भन्ने हाम्रो डिसिजन थियो। तर त्यसलाई घुमाइ फडाइ मान्छेहरूले बालेन प्रधानमन्त्री हुँदैन, हामीले भोग्नुपर्छ भन्ने भएर हामीले बोल्दै थियौँ।
तर त्यो बेलाको परिणाम त अहिले भोगि नै रहनु परेको छ नि।
अब त्यही कुरालाई मान्छेले मन नपराइदिएका कारणले अब यस्तै हो, बुझाउन सकिँदैन सबैलाई, बुझाउन गाह्रो हुन्छ। भिडियो त्यही हो, एडिट गर्नेले उल्टो सुल्टो गरेर हालिदिनुहुन्छ, पुरा हालिदिनुहुन्न, अनि समस्या हामीलाई पर्ने हो। तर बालेन प्रधानमन्त्री हुन्छन् भनेर, बालेन प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी आज मात्र होइन, 4-5 वर्ष अगाडिदेखि हामीले मेयर पदमा बालेन काठमाडौँ महानगरको मेयर हुनु अगाडिदेखि नै हामीले बालेन जब उठ्नुभयो तबदेखि नै सपोर्ट गरिरहेका छौँ। र प्रधानमन्त्री हुनुभएको छ, राष्ट्रलाई धोका नदिनु होला, विदेशी शक्ति सामु अब घुँडा टेकेर उनीहरूको पैसाहरू ल्याएर यो विकास नगर्नु होला। हामीले हाम्रै देशबाट चाहिँ अब उत्पादन बढाउँ, गाँजालाई एकदम छिटो, म चाहिँ गाँजालाई अहिले बालेन सरकारले गाँजालाई एउटा सिस्टममा राखेर चाहिँ यसलाई चाहिँ खुल्ला छोडिदियोस्।
गुरुजी, अब
गाँजा बेचेर नेपाल विश्वको सबैभन्दा धनी हुन सक्छ। फेरि म आएर यो विषयमा बहस गर्ने हो, बहस हो, मलाई गजेडी भन्न सक्लान्, आपत्ति भएन, होइन होइन।
गाँजा खानु होला भन्नु होला फेरि, कृपया उहाँको अगाडि होइन, मैले चाहिँ एकदमै नजिकबाट उहाँलाई।
गाँजालाई मात्रै व्यवस्थापन नेपाल सरकारले गर्न सक्ने, नियम कानुन बनाएर गर्न सक्ने र विदेशमा गाँजा हामीले बेच्न सक्ने हो भने नि, गाँजाबाट बन्ने आइटम बेच्न सक्ने हो भने गाँजाले नेपाललाई समृद्धि बनाइदिन्छ। कुनै विदेशी शक्तिको ऋण हामीलाई चाहिँदैन।
अब ऋण त धेरै लियो नि त फेरि विदेशबाट अस्ति भर्खरै,
लिएछन्, यो पत्तै दिँदैनन् जनतालाई, आफै आफै मनपरी गर्छन्, त्यही भएर बहुमत दिएका छन्। भोलि 100 भोट पनि नआउला यही तरिकाले अगाडि बढ्यो भने हो।
सबै जानकारी चाहिँ आउनु पर्यो।
हामीसँग लिनु पर्यो सल्लाह पनि अब अलिअलि चाहिँ होइन, ऋण लिने होइन, ऋण लिने होइन, ऋण दिने हो हामीले।
पक्कै पनि तपाईँले
अब हामी त त्यति शक्तिशाली भइसकेका छौँ। अस्ति भारतमा मलाई आगरामा एउटा पुलिसले, सत्य घटना है फेरि, नेपाल से आएन तँ भनौँ, नेपाल से, अरे तुम्हारा देश में त सुदन गुरुङ है ना अभी भन्नु, बालेनलाई चिने होइन सुदन गुरुङलाई चिनिदिएर त्यहाँको पुलिसले। हामीलाई केही समस्या पर म पुलिसलाई भेट्न गएको थिएँ, त्यहाँ मान्छे हराइदिनु भयो र त्यो पुलिसले हामी आधी घन्टा गफ गऱ्यौँ, त्यहाँको प्रमुख पुलिस हुनुहुँदो रहेछ। बालेन सरकारको पनि यति चाहिँ ल ऊ भनिदिनु भयो होइन, यति तारिफ गर्नुभयो सुदन गुरुङ र हाम्रो बालेनको होइन, रविको नाम लिनु भएन फेरि।
तारिफ बालेनको
अनि मैले यसो विचार गरेको, हाम्रो देशमा एक महिना भएको छैन प्रधानमन्त्री भएको, अनि तल्का मचाइदिइरहेको छ नि, अरू देशको ऋण किन लिने क्या।
विश्वमा त हल्का छ नि
अब हामी त डन जस्तो भएर एकदम थर्कायमान भएर किमजोङ शैलीमा बस्ने हो। अब नेपाली भनिसक्ने बित्तिकै विश्व डराओस् न, त्यो क्षण त अहिले देखिँदैन।
काम गर्ने,
महेन्द्र हुँदा जस्तो थियो नि देश, अब त त्यस्तो आशा पलाउन थालेछ।
तर बालेन शाहले चाहिँ महेन्द्रकै लुक्स पनि महेन्द्रकै उ गरे भन्ने छ।
कुमार बेनको प्रोफाइलमा गएर हेर्नु न, महेन्द्रकै 1 रुपियाँको नोट राखेका छन्। कुमार बेन उनको के हो भन्दा सक्रिय चाहिँ सहयोगकर्ता हुन्। कुमार बेनको हात छ बालेन बनाउन भने कुमार बेनको प्रोफाइल पिक्चरमा गएर हेर्नु, राजा महेन्द्रको 1 रुपियाँको नोट राखेका छन् भनेपछि यिनीहरू कुनै विदेशी बातमा चल्दैनन्, राजा महेन्द्रको पथमा हिँड्छन्, पृथ्वी पथमा हिँड्छन् भने हामीले त त्यतिखेरै जानकारी दिएको हो। किनकि यिनीहरूको फेसबुकहरूदेखि लिएर यिनीहरूको लेखाइदेखाइ बोलीदेखि लिएर सबै लगाइदेखि लिएर हामीले रिसर्च गरेका छौँ। महेन्द्रको जस्तो लुगा लाएर हिँड्छन् हाम्रो बालेन शाह होइन।
पक्कै पनि,
अहिले अब पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गराइदियो।
तर त्यो आवश्यक छ र?
महेन्द्रको योगदान छ त, योगदान भएको चिजलाई त सराहनीय मान्नु पर्यो हामीले। राष्ट्रमा गणतन्त्र ल्याइयो भन्दैमा गणतन्त्रले मन परी गरेको थियो नि त। यहाँ त जे पाते हाम्रो
राजा महेन्द्रको सडकको नाम त राख्ने भयो भनेपछि भोलि राजा ल्याउने त
बेर छैन, यहाँ जे पनि हुन्छ खेलभित्र।
के भन्छ गराइ दशाल चाहिँ के भन्छ बालेन शाह?
राजनीति भनेको असम्भव भन्ने कुरो हुँदैन, सम्भवै हुन्छ त्यहाँ। अब भोलि बालेनलाई चाहिँ मैले के भन्छु भने रिदेन्द्रलाई राजा बनाऊ, 20 वर्ष देश चलाऊ ठाडो शासनमा, फेरि राजा र बालेन मिलेर ठाडो शासनमा देश चलाउने। यो पार्टीगत हिसाबले देश चल्दैन के। र बालेन प्रधानमन्त्री हुन्छन् भनेर, बालेन प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी आज मात्र होइन, 4-5 वर्ष अगाडिदेखि हामीले मेयर पदमा बालेन काठमाडौँ महानगरको मेयर हुनु अगाडिदेखि नै हामीले बालेन जब उठ्नुभयो तबदेखि नै सपोर्ट गरिरहेका छौँ। र प्रधानमन्त्री हुनुभएको छ, राष्ट्रलाई धोका नदिनु होला, विदेशी शक्ति सामु अब घुँडा टेकेर उनीहरूको पैसाहरू ल्याएर यो विकास नगर्नु होला। हामीले हाम्रै देशबाट चाहिँ अब उहाँहरूलाई नेपालको गणतन्त्र भनेको नेपाली जनताले ल्याएकै होइन क्या, यो गणतन्त्र भन्ने चिजै नेपालको लागि फाप्य छैन, त्यही भएर यसलाई चाहिँ फेरौँ।
अहिले यहाँ चाहिँ त्यही फाप्य नभएर नै अहिले यहाँ यति धेरै
सुन्नु, हामीले लेनिनवाद मार्क्सवादलाई हामीले सपोर्ट गरिराख्नुपर्ने आवश्यकतै छैन। नेपालवाद पृथ्वी पथमा हामी जाउँ न, पृथ्वी पथ विश्वमा चिनाइदिउँ न, पृथ्वी पथ मान्दा चाहिँ यस्तो हुने र लेनिन र मार्क्सको सिद्धान्त मानेका छन् धेरैवटा विश्वले, धेरैवटा देशले। हो, पृथ्वी पथ पनि अरू देशले मानोस् न के, त्यो तरिकाले जाउँ न। पृथ्वी पथ भनिसक्ने बित्तिकै चाहिँ त्यो तरिकाको सिस्टम होस् क्या विश्वमा।
भरे।
पृथ्वी पथ खोजी खोजी लेनिन र मार्क्सको सिद्धान्तहरू जसरी खोजिन्छ नि, पृथ्वीनारायण शाहको सिद्धान्तहरू, देश बनाउने खाकाहरू, राजा महेन्द्रका, यसरी खोजुन् क्या विश्वले। त्यो मोडमा विश्व हिँडोस् भन्ने हाम्रो चाहना हो। त्यही भएर हाम्रो छुट्टै बनाऊँ क्या साम्राज्य खडा, छुट्टै साम्राज्य बनाइदिउँ क्या, जो छिरिसक्दा चाहिँ शान्तिको अनुभूति गरोस्, जो वास्तवमा यो देश कुनै पनि बाह्य शक्तिको चाहिँ खेलबाड नभएको देश रहेछ, कुनै पनि बाह्य शक्तिले यहाँनिर आएर केही गर्न नसक्ने रहेछ भन्ने खालको देश बनाउनुपर्छ अब बालेन सरकारले।
तर
यदि सक्नुहुन्न भने उहाँलाई सहयोग गर्नको लागि जम्मै जनता तयारी छ।
बनाउन सक्नुहुन्न भने तपाईँले त बालेन प्रधानमन्त्री भएपछि खिरपुरी बाँड्छु भन्नुभएको थियो है, बाँड्नु पनि भयो।
पशुपतिमा खिर पुरी हामीले पुरी खिर चाहिँ बाँड्यौँ, ग्यासको सर्टेज, पकाउन असम्भव भएका कारणले पुरी सब्जी अचार चट्ट बनाइयो। बालेन प्रधानमन्त्री भएको दिन हामीले बाँडेका छौँ। भिडियोहरू हामीसँग पर्याप्त छन्, हेर्न सक्नुहुन्छ। बोलेको कुरा पुरा गर्नुपर्छ। बालेन प्रधानमन्त्री भएको दिन रामनवमीको दिन उत्सव पनि मनाइयो। हामीले भजन कीर्तन सँगसँगै दिव्य रूपमा हामीले प्रसादी वितरण पनि गरेका थियौँ। अनाथ अपाङ्ग असहायहरूलाई खाना वितरण हामीले त्यहाँ गरेका थियौँ। रोटी सब्जीहरू हामीले बकाइदा रूपमा वितरण गरेका थियौँ त्यहाँ पशुपति एरियामा।
पक्कै पनि।
खाना आउने बाहिर आउने मान्छे पनि टन्नै हुनुहुन्थ्यो। त्यो लगभग 600 जनाले खानुभयो होला त्यो दिन त्यहाँ।
ओहो, हुन त तपाईँहरूको मसिनै खतरा छ, रोटी यस्तो खतरा बनाएर निकाल्छ। एक दिन हेर्न आउनु पर्ने, मैले यत्तिकै बिर्सिरहेको छु होइन, टेस्ट गर्न।
कस्तो मिठो बनाइन्छ। हामी भण्डारा गराउँदैछौँ फेरि, हामीलाई सहयोग गर्नेहरू जति सबैलाई बोलाएर एक दिन त्यो रोटीले मिसिनले पकाएको रोटी सबैलाई हामीलाई सहयोग गर्नेहरूलाई बोलाई बोलाई हामी चखाउँदैछौँ।
आहा, त्यो बेलामा हेरौँ। पकाएको रोटी चखाउँदै हुनुहुन्छ।
त्यो अभियानमा तपाईँ पनि आउनुहुन्छ, खानुहुन्छ।
पक्कै पनि। ल गुरुजी, अब अर्को कुरा भनिदिनुहोस् त, अब बालेन शाह प्रधानमन्त्री भएपछि अलक्षिण लाग्यो भन्नेहरू पनि छन्, यहाँ यति धेरै घटनाहरू घटिरहेछ, आन्दोलन पनि भइरहेछ, के भन्नुहुन्छ?
खै मैले चाहिँ देखाएको छैन।
होइन, मान्छेको ऊ त छ नि त, भन्न मिल्दैन त्यस्तो?
म त अलक्षिणा त भन्दिनँ।
अनि सुन्नु न, अलक्षिण लागेको होइन, यसलाई यसरी लिउँ। अनि सुनै सुनिरहेछ त नेताहरूसँग त, के भन्नुहुन्छ यो काण्डमा?
धनी रहेछन्, सुन खाने कहाँ छ पत्ता लगाउनु पर्यो क्या।
तपाईँसँग चाहिँ कति सुन्छ?
मसँग एउटा औँठी थियो अस्ति पुराणमा, त्यही पनि यो कुच्च्यो मेरो औँठी नि कुच्चिएर बनाउनु पैसा नभएर त त्यही रहेछ, महँगो छ सुन।
कति आधी तोला छ तपाईँसँग?
मेरो जिन्दगीमा सुन भनेको यो एउटा हो होइन। अनि त्यही आधी तोला सुनको एउटा औँठी एकजना आमाले दिनुभएको, यो पनि लगाइदिएको 7 दिनमा बित्नुभयो आमा, मलाई सुन लगाइदिएर मरिदिने इच्छा रह। यति एउटा सानो है, यति हो मसँग नाममा, यति हो जग्गाको नाममा।
त्यति हो तपाईँ सुनको नाममा यति हो।
अब पछि नेपालको विशिष्ट व्यक्तित्व भइएछ भने देखाइदिउँला।
आहा, ल गुरुजी, अनि यो नेताहरूसँग यति धेरै सुन, यति धेरै अलरेडी सम्पत्ति रहेछ, फेरि सुदन गुरुङको त बाबाआमा पनि नभएको त्यति धेरै सुन कहाँबाट आयो पनि भन्छन्,
राधे राधे। ल सुन खाने कहीँ होला नेपालमा?
कस्तो?
मलाई त्यो अचम्म लाग्यो। एक तोला सुन छ भने पनि जनताले कहाँबाट ल्याइस् भनेर खोज्छन्। अब त्यसको उत्तर चाहिँ सब प्रमाण दिन सक्ने हुनु पर्यो अबका राज्य सञ्चालन गर्ने राज्याधिपतिहरू।
अब केही समय अगाडि, 2-3 वर्ष अगाडि बालेन्द्र शाहले मूल्य वृद्धि हुँदा मूल्य संयोजन हुनुपर्छ, राष्ट्रले गर्नुपर्छ भनेको स्ट्याटस थियो। अहिले उहाँहरू मुख्य पदमा हुनुहुन्छ, किन चुपचाप हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
यस्तो अब मैले चाहिँ सिधै भनिदिएको, बालेन प्रधानमन्त्री हुनु नेपालको लागि ठिक हो, तर नेपालमा बालेन टिक्नको लागि राजै चाहिन्छ। फेरि सिधा कुरो गरिदिन्छु म, यो 12-27 मुख चपाएर हुँदैन। संवैधानिक राज संस्था ल्याएर राष्ट्रपतिको ठाउँमा हृदयेन्द्रलाई राजा बनाएर बालेनले 20 वर्ष देश हातमा लिनै पर्छ, राजा र बालेनले, अनि मात्र देश बन्छ। मेरो सिद्धान्तै यही हो। मलाई 12-27 कुरै मन पर्दैन। यो 12-27 कुरो गरेर आपत्ति छैन।
नत्र भने बालेनको छैन।
नेपालमा पार्टी कुनै पनि हुनु हुँदैन, सिधा कुरो। यो पार्टी भएपछि भ्रष्टाचार हुन्छ, सिधै कुरो हो। आफ्नो पार्टीलाई मजबुत बनाउनको लागि भ्रष्टाचार गर्छन्, यो ग्यारेन्टी हो। यो कसैले नाइ नभन्दा पनि त्यो हुन्छ भ्रष्टाचार अलिअलि। र यो बालेनलाई प्रधानमन्त्री बनाइराख्दाखेरि राजालाई बालेनले बिर्सिनु हुँदैन, यो कुरो पनि बुझ्नुपर्छ। किनकि जसले देश दियो उसको उपदेशहरू बालेनले सुन्नुपर्छ।
त्यस्तो कुराकानी रहेको छ। अहिलेको ग्रह दशा कस्तो छ?
मैले त पहिलेदेखि भनेको 2032 सम्म नेपालीले अप्ठ्यारो अप्ठ्यारै भोग्ने हुन्। त्यस पछाडि नेपाल जापान जस्तो विकसित हुन्छ, दुबई जस्तो राम्रो देश हुन्छ। तर विदेशी षड्यन्त्रमा नेपाल गएन, विदेशीको चलखेलमा नेपाल फसेन भने, पृथ्वी पथमा हिँड्यो भने, महेन्द्र पथमा हिँड्यो भने यो देश भयङ्कर खतरा हो। र अहिलेको अवस्था अतिचारी छ।
के चलिरहेछ?
मैले पहिले भनेको 7-8 वर्षको समय अतिचारी भनेको विश्वयुद्धको सङ्केत हो।
अत्याचारी चलिरहेछ त।
मैले आजभन्दा 3 वर्ष अगाडिदेखि समुद्र सतहदेखि 100 किलोमिटर माथिका पहाडहरूमा गएर मान्छेहरू बस्नुपर्ने दिनहरू आउँछन्, भोकमारी चल्छ होइन, पेट्रोलको भाउ, डिजलको भाउ, सुनको भाउ अत्याधिक महँगो हुन्छ भनेको प्रमाणहरू अहिले आएर पुरा हुँदैछन्।
हो हो,
3 वर्ष अगाडि मेरो भिडियोहरू मान्छेले खोजेका छैनन्, आजको भोलि खोज्छन्, तर 3 वर्ष अगाडिका भिडियोहरू हेर्ने हो भने सब प्रमाणित सबै मिलिरहेछ।
पक्कै
अहिले तपाईँको विश्वयुद्धको चपेटामा विश्व फसिसकेको छ, एकले अर्कालाई गोली हान्ने, मान्छे मार्ने समस्याहरू सिर्जना भएको छ।
होइन, विशेष त ट्रम्प खराब भयो नि त अमेरिका।
ट्रम्प खराब भन्दा पनि उसले आफ्नो शक्तिहरूको वर्चस्व कायम गर्नको लागि शक्ति देखाएको हो। त्यो शक्ति उसलाई थाहा छैन कि मभन्दा ठुलो शक्ति अरू पनि छन् भनेर। कहिलेकाहीँ नपत्याउँदो खोलोले बगाउँछ, किनकि नेपालमा अतिक्रमण गर्न आउने बेलायतीहरूले हैन, विदेशी अङ्ग्रेजीहरूले पनि नेपाल भूमिमा टेक्न सकिँदैन भनेका थिए। नेपालमाथि हस्तक्षेप गर्ने अमेरिका आफैमा सकिन्छ, नेपालमाथि हस्तक्षेप गर्ने जुनसुकै विदेशी शक्तिहरू हुन् ती आफैमा सकिन्छन्, किनकि नेपाल देवभूमि हो, तन्त्रभूमि हो, शक्तिभूमि हो। नेपाल अमेरिकाबाट चलो भने, अमेरिकाबाट यदि नेपाल चलेको हो भने अमेरिका छिटै सकिन्छ, लेखेर राख्नु।
यसरी बुझौँ,
यो नेपाल शक्तिभूमि हो, देवभूमि हो, यहाँनिर अत्याचार असह्य लामो समय टिक्दैन। मैले केपी ओलीलाई पनि भनेको, प्रचण्डलाई पनि भनेको, शेरबहादुर तिमीहरूले हद गर्यो, तिमीहरूको भगवान यो देशमा भूमिमा भगवान विराजमान हुनुहुन्छ, केही न केही तिमीहरूले छिटै परिणाम भोग्छौ भनेकै हो हामीले।
अदृश्य शक्तिले नि ठेगाना लाउँछ। जेल चलान त भए फेरि छुटिहाल्यो नि, के हो यो काण्ड चाहिँ के हो? यसरी गर्न पाइन्छ र?
होइन, यो अब भित्री केही होला, तर म चाहिँ थिएँ भने अकाबारेको खोर्सानी सुँगाउँथेँ यिनीहरूलाई।
हस्पिटल लाने होइन, हस्पिटल
सुदन गुरुङको हिम्मत चाहिँ हो, तर
तर टिकेन, यसरी त भएन नि त।
नै दिने हो कोर्रा। यति रुवाएको थिए जनतालाई, हामी कति रुनु परेको थियो, हामीले कति भाटा खाएको थियौँ, हामीलाई थाहा छ नि
ती जो छोराछोरी मरेका आमा बाउलाई कस्तो भयो होला?
कस्तो पीडा भएको छ नि। यिनीहरूलाई हाल्नु चाहिँ पर्थ्यो खोजी खोजी। प्रचण्ड र बाबुराम पनि छुट्नु हुँदैन, हुँदैन, यिनीहरूलाई पनि हाल्नुपर्छ।
छुट्नु हुँदैन
माधव नेपाल कहाँ छन् खोजी खोजी यिनीहरूलाई नहाली हुँदैन। यिनीहरूले यतिसम्म गरेका छन् यो देशमा। यिनीहरूले विदेशी शक्तिसँग मिलेर राजपरिवारको हत्याकाण्ड गराएका छन्, राजा फ्यालेका छन् यो देशबाट, देशको धर्म संस्कृति सभ्यतालाई सकाएका छन्। यी सक्ने पास्टरहरू को को हुन् खोजी खोजी। सुदन गुरुङको ठाउँमा अरू कोही गृहमन्त्री थियो भने गर्ने यही थियो है। फेरि रगत तातेको छ हौ यहाँ जनताको, यिनीहरूलाई कहिले जेल हाल्छन्?
पक्कै पनि, पक्कै पनि।
अहिले सबैभन्दा खुसी अर्को कुरो नि म यहाँ प्रचण्ड र बाबुराम जुन दिन जेल जान्छन् नि त्यो दिन म अझै मजाले खिलाइदिन्छु, खिलाइदिन्छु म।
अझै खिर र पुरी खाने हो भने प्रचण्ड र बाबुराम जेल जानु पर्यो। तर बाबुराम त सोझो पल्टिनु भएको छ, केही गरेको छैन भन्छ नि त,
कसरी सोझो पल्टिने, कसरी सोझो पल्टिने? हाम्रो देशको धर्म सक्ने यिनीहरू नि होइनन्। हाम्रा मठ मन्दिर, हाम्रा गुरुहरू, हाम्रा गाईहरू, हाम्रा छोरीबेटीहरूलाई कसो गरे छन् यिनीहरूले, हामीलाई थाहा छैन।
बिर्सिनु भएन होइन?
यति बोलिराख्दा मलाई अप्ठ्यारो पारिन्छ, तर अब बालेन सरकार छन्, हामी पनि डराउँदैनौँ। शुद्ध कर्म गर्ने हो, राम्रो कर्म गर्ने हो, अराजक गतिविधि चल्दैन यिनीहरूको। हिजोसम्म हामीले यति बोल्दा धम्की दिन्थे हामीलाई, घरमै आएका छन् यिनीहरूका कार्यकर्ता हामीलाई अप्ठ्यारो पार्नलाई। अब त डराउँदैनौँ हामी, किन डराउँछौँ? अब त राज्य सही दिशामा गएको छ।
पक्कै पनि। आज हामी 2083 साल वैशाखको 2 गते छौँ। उहाँ एकदम व्यस्त भएर अनि अब विविध कारणले भिडियो बनाउन पाइएन।
पाइँदै अब मलाई कमै देख्नुहुन्छ, मैले पहिले भनिदिएको पनि हो।
2083
भेट्न मन इच्छा हुने मान्छेले फोन गर्ने आउने 9863605484, 9863605484मा फोन गर्ने, भेट्न आउने, भेटेर आनन्द गफ गर्ने हो होइन। अनि यही हो कुरो मेरो, मैले बोलेको कुरो यही।
कुरो यही हो। अब गुरुजी 2083 कस्तो रहन्छ? आज 1 गते मङ्गलबार पर्यो।
83 ठ्याक्कै 2072 साल सेम, 2072 साल सेम, 2072 साल वैशाख 12 गते शनिबार हो, हो नि, हो नि, सेम यो पालि पनि त्यही परेको छ।
हो हो,
अनि जोगिनु परेन, मङ्गलबार 1 गते परेको छ, जे पनि हुन्छ।
के भूकम्प नै जान्छ त?
तर मङ्गल र शनि आफैमा अस्थिभङ्ग योग, हड्डी भङ्ग गराउने अस्थिभङ्ग विस्फोटक नाम गरेका योगहरू बनिदिन्छन्। र यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा मान्छेहरू हात खुट्टा भाँचिने होइन, मान्छेले मान्छे मार्ने, भङ्ग शरीर भङ्ग गराइदिने, रक्त मैले पहिले भने रक्तपात बढ्ने, छोरी चेलीलाई गाह्रो हुने अवस्थाहरू बनिन्छ।
यो त चैतमा पनि भयो नि दुईटा दाजुभाइलाई।
मैले तपाईँलाई पहिले भनेको त यो अतिचारीले धेरै अप्ठ्यारो बनाउँछ क्या, अतिचारी एकदम नराम्रो। हेर्नु अब यो वैशाख 1 गते त्यस्तो अप्रिय घटना हामीले सुनेनौँ, 2072 सालमा पनि त्यस्तो केही सुनेका थिएनौँ, तर 12 गते यति ठुलो भूकम्प गयो कि ठ्याक्कै सेम बनायो क्या, एउटा कस्तो योग बनेको छ क्या, लगभग उस्तै उस्तै छ संयोग।
अलिअलि दुर्घटनाहरू त भयो, थुप्रै नै भयो। सुनेको थिएन। योग पनि सेम छ, योग पनि सेम छ त्यो बेलाको।
अनि मलाई डर लागिरहेको छ कि हामी सचेत भएर बसौँ, पुरानो घर छ भने सचेत हौँ होइन, भूकम्प आउँछै भनेर हामीले भन्न खोजेको होइन, तर प्राकृतिक घटना जे पनि घट्न सक्छन्।
ए
यस्तो समय हो, अतिचारी छ, विश्व एउटा युद्धको माहौलमा फसिरहेछ होइन। नेपाल जस्तो देशहरू आफूमा शक्ति छैन, शक्ति भएको छैन नि त, नेपाल शक्तिशाली त अझै बनिसकेको छैन।
छैन।
त्यो हुँदा हामी जोगिएर बस्नुपर्ने आवश्यकता चाहिँ छ।
के के हुन्छ 2083मा, कसरी सचेत रहने भनिदिनु न। वैशाखमा त यहाँले भनिहाल्नुभयो, अरू महिनामा पुरै साल नै जोगिनु पर्यो।
वैशाख मात्र होइन, मैले पुरै भनिदिइसकेको हो, पुरै साल जोडिने हो। यो पालि बर्खाको समयमा अत्याधिक जोगिनुपर्ने समय पनि आउँदैछन् र यी विषय मैले लेख्दैछु। लेखिसकेपछि म बिचमा कस्ता खालका योगहरू बन्छन्, कुन खालका व्यक्तिहरूलाई कस्तो हानि गर्छ, मैले सबै बताइदिनेछु, सबै लेखेर राखिदिएको छु। अहिले 1 गत हामी 83 सालमा छौँ, 83 साल हाम्रो घर आँगनमा आइसक्यो। अब खुसीका साथ नेपाली जनता बस्नुहोस्, त्यस्तो पहिलेका जस्ता विध्वंस घटनाहरू केही घट्दैनन्, अप्ठ्यारो कसैलाई पर्दैन। त्यही हो, आफ्ना छोरा छोरी चेलीहरूलाई जोगाउँ, छोराछोरीलाई घरबाट बाहिर निस्किन लहर लहर नदिउँ, पहिलेदेखि भनेको मैले झुट बोलेर हिँड्ला।
महँगी के हुन्छ भोकमारी।
महँगी त मैले पहिले भनेको समुद्र सतहदेखि 100 माथि पहाडका थुम्कीहरूमा खेतीयोग्य जमिनमा गएर गाउँतिर बसेर कृषि गर्न सुरु गर भनेर 2 वर्ष अगाडिदेखि भनिरहेको छु। लगभग सिस्टम त्यही मिल्यो त। अब तेल महँगो यस्तो भएको छ, 1000 रुपियाँ लिटर तेल पर्यो भने नेपालमा 1000 रुपियाँ दिनमा कमाएर 1 लिटर तेल हालेर गाडी कुदाउने कुरो भएन यहाँ त, होइन। अब यो 1000 रुपियाँ तेल पुग्दिने स्थिति आयो, भोलि विश्वयुद्ध भएर बेहाल स्थिति आयो भने त नेपाल आफ्नो खुट्टामा आफै उभिनुपर्ने स्थिति आउँछ। जसरी राजा महेन्द्रले आफ्नो खुट्टामा आफै उभ्याउन नेपाली जनताहरूलाई प्रेरणा दिनुभयो, स्रोत साधन त्यति नै खोलिदिनु भएको थियो, त्यस्तै सिस्टमहरू अब नेपालमा जरुरी छ।
फेरि सरकार परिवर्तन हुने, अर्को अर्को आउने त्यस्तो त हुँदैन।
यो बिचमा खेल त हुन्छ, मङ्गल र शनिले खेल त गराउँछ, खेल गराउँछ, तर हामी डराउनु भएन।
ए खेल गराउँछ
नयाँ शक्तिको उदय हुनसक्छ, फेरि बनिन्छ, त्यही अब सम्भव बन्न सक्छ, म केही भन्दिनँ अहिले, जे पनि हुनसक्छ।
फेरि पनि त्यस्तो खालको योग छ कि राजा त आउने होइन।
खेलहरू भित्र अरू नै हुन सक्छन्, हामीले सोचेको अर्कै हुनसक्छ, भित्र अरू नै भइरहेका हुन सक्छन्। तर जे होस्, अब शान्तिका साथ नेपाली जनताहरू कृषि क्रान्तिमा लाग्नुपर्छ। अब कृषकहरूका लागि दिन खुलेका छन्। 2083मा मैले भनिसकेँ, सबैजना जोग्यौँ, सबैजना जोगिएर बस्नुहोला। छोरीहरू छोराहरूलाई घरबाट बेलुकाको समय निस्किन नदिनु होला, हिँड्न नदिनु होला। एकले अर्कालाई फसाउने, एकले अर्काको बुद्धि भ्रष्ट हुने खालका समयहरू छन्। त्यो समयहरू जोगिनु होला, जोगाउनु होला। सबैलाई गाह्रो पर्ने समयहरू हुन्, तर पनि हामी हनुमान चालिसाको नित्य पाठ गरौँ सबैजनाले, भगवान् भोले बाबाको आराधना गरौँ है। अनि सक्ने जतिले मान्नुहुन्छ हाम्रो कुरा भने अब योग ध्यान साधनातिर मान्छे रमाउनतिर लागौँ, कृषि क्रान्ति गरौँ, यही हो मैले भन्नुपर्ने र यही हो हाम्रो अभियान पनि, यही भन्न चाहन्छौँ हामी सबैलाई।
अभियान पनि यही हो होइन त?
र हाम्रो भोकालाई भोजन भन्ने अभियान अलिक तीव्र रूपमा चलेको कारणले गर्न सक्नेले सहयोग गरिदिनु होला, नसक्नेले आइदिनु होला, भेटिदिनु होला, हामीलाई माया गरिदिनु होला। फसाउन उद्देश्य भएका पात्रहरू हाम्रोमा अत्याधिक आउन थालेका छन् अहिले, सिधै भनिदिनु पर्दा होइन। मलाई हाम्रा टिमलाई फसाउन खोज्ने पात्रहरूको आगमन राम्रो भएर आइदिने, त्यस पछाडि फसाइदिने प्रक्रियाहरू धेरै चलेको छ र यसमा पनि हामी सजग हुनुपर्छ होइन।
एउटा उद्देश्य बोकेर आउने अनि अर्कै भएर निस्किने।
अर्को निस्किदिने, अहिले भर्खरै त्यस्तो स्थिति आयो, तपाईँहरूलाई सबैलाई थाहा, मैले मिडियामा भनिदिएको छैन, तर किन बेइज्जत गरिदिनु, हामीले मामा घरमा राखिदिए भनेको यस्ता व्यक्तित्वहरूलाई हामी त्यति सजिलै छोड्दैनौँ।
पक्कै पनि नाम लिएर किन बेइज्जत गरिदिनु भनेर उहाँ अहिले मामा घर हुनुहुन्छ।
भन्नुको मतलब हामीलाई राम्रो बनेर आएर नराम्रो गतिविधि देखाउनेलाई भगवान् पनि साक्षी हुनुहुन्छ, हामी छोड्दा पनि छोड्दैनौँ। यतिसम्म गल्ती गरिदिँदा रहेछन् कि हामीलाई फसाउन उल्टो चिना देखाइदिने, अरू कसैको चिना ल्याएर मेरो चिना भनेर अनि त्यस पछाडि यो यो गरिदिनु, हामी एकदम गाह्रो भयो भनिदिने, अनि हामीलाई सहयोग माग्ने रुँदै अनि हामीले सहयोग गरिदिने रुँदै आएको मान्छेलाई शरण दिनु नि धर्म हो भन्ने श्रीमद् भगवद् गीतामा पनि भनेको छ।
ए अँ
त्यसरी सहयोग गर्ने क्रममा चाहिँ हामीलाई विभिन्न प्रकारको बिस्तारो गएर ब्ल्याकमेलिङ सुरु गर्ने खालका खेलहरू आश्रम हुँदै छिरेका छन्, धार्मिक सङ्घ संस्था हुँदै छिरेका छन्। यस्ता व्यक्तित्वहरूलाई चाहिँ सचेत हामी रहनुपर्छ र त्यस्ता व्यक्तित्वहरूलाई हामीले कानुनी रूपमा चाहिँ केही न केही गर्नुपर्छ र यस्ता व्यक्तित्वहरू चाहिँ मेरामा प्रवेश नगर्दै राम्रो। कुनै पनि हालतमा तपाईँहरूले हामीलाई सक्नुहुन्न, किनकि हाम्रो पनि केही न केही दैविक शक्ति, भगवान्को आराधना र भगवान्को दिव्य ऊ छ होइन।
पक्कै पनि।
यतिसम्मको फसाउने षड्यन्त्रहरू भएका थिए हाम्रो टिमलाई, मलाई मात्रै होइन टिमलाई नै यतिसम्मको धुर्त्याइ गरिएका थिए। तर हाम्रा भक्तजनहरू त फस्नुभयो, 12-13 जनालाई फसाए होइन।
ए
तर पनि हामी कानुनी प्रक्रियामै जाऊँ भनेर कानुनी प्रक्रियामै गइदिएर अहिले हामीले उहाँलाई राखिदियौँ। भनेको मतलब चाहिँ हामी चर्चित अनुहार भएका व्यक्तित्वहरूलाई कसरी फसाइन्छ, कुन तरिकाले समाजमा सेवा गरिरहेको मान्छेहरूलाई कुन तरिकाले फसाइन्छ भन्ने कुरो चाहिँ हामीले सचेत भएरै काम गर्नुपर्ने रहेछ नेपालमा। र नेपालमा यस्तो खालको कानुन जरुरी देखेँ। छोरी मान्छे अहिले बलात्कारको केस आइरह नि जुन, र बलात्कारको कानुन अलिकति बनाउनु पर्ने देखियो।
अँ
यो छोरी मान्छेले चाह्यो भने राम्रो मान्छेको जिन्दगी चकनाचुर बनाइदिने रहेछन्, डेन्जरै बनाइदिने रहेछन्, खतरा नै बनाइदिने रहेछन्, अप्ठ्यारै बनाइदिने रहेछन् चाहेको खण्डमा। ब्ल्याकमेलिङ त्यस्तो गर्दा रहेछन्। त्यही भएर म यतिसम्म भन्न चाहन्छु, छोरी मान्छेहरू आफू आफ्नो मर्यादामा बस्नुहोला।
गलत दुरुपयोग नगर्नुहोला, पैसा धनार्जनको लागि दुरुपयोग गर्नु भयो।
त्यो त क्षणिक होला नि, फेरि माथिको सजाय त कसरी हुन्छ?
सजा त भोग्नुहुन्छ, तर यति बुझेको छैन नि त। उनीहरूको दिमागमा त ए वाहियातै छ क्या, ठग्नेलाई केही लाग्छ, यस्तो यस्तो प्लानिङ बनाएर ठग्न मान्छेहरू आइदिन्छ।
लाग्दैन है,
तपाईँ म त भर्खर देख्दैछु, भोग्दैछु, बुझ्दैछु, अनि यही भएर त नेपाल बस्न मन लाग्न छोड्यो त हामीलाई।
भर्खर बुझ्दैछौँ क्या अब, होइन?
यहाँ केही गर्न खोज्यो कि यस्ता पात्रहरू कहाँबाट आउँछन् आउँछन्, ठोक्किन्छन् पुरा, चिन्नै गाह्रो। हेर्नु त। अनि यो भएका कारणले गर्दाखेरि नेपालीहरू विशेषतः त जोगिन गाह्रो देखेँ मैले, छोरा मान्छेहरू जोगिन गाह्रो। कानुन संशोधन गर्न जरुरी छ। यो एक महिनाभित्रमा नेपालले कानुन संशोधन गरोस्। भूमि सुधार, भूमिको जो छ अहिले भूमि जसले हेर्दै हुन्छ, भूमि सुधारको कानुन बदल्न देखिएको छ। धेरै पोइन्टहरू मैले नि लेखेर राखेको छु, यो सुधार हुन जरुरी छ भनेर। नेपालमा यो जुन कानुन छ, यो बलात्कारको कानुनहरू, छोरी मान्छेहरूले चाहिँ गएर कुरो मिलुन्जेल राधे राधे नमिलेपछि चाहिँ होइन जिन्दगी नै अप्ठ्यारो बनाइदिने खालका स्थितिहरू बनिएका छन् नि। यसमा कानुन चाहिँ एकदम गकिलो चाहिएको छ, किनकि एउटी छोरी मान्छेले चाहिन् भने राम्रो मान्छेको जिन्दगी बर्बाद बनाइदिन सक्ने रहेछन्, गल्ती नै नगर्दा पनि, बिना गल्ती पनि बनाइदिन सक्छन्।
संशोधन हुनु पर्यो है, बिना गल्ती, गल्ती छ भने त सजाय पाउनु पर्यो।
गल्ती छ भने त नि झुन्ड्याइदिँदा पनि हुन्छ, गल्ती छ भने त टुँडी खेलमा लगेर, किनकि छोरी मान्छे पनि लक्ष्मी हुन् होइन, त्यस्तो अपराध भएको छ भने झुन्ड्याइदिँदा हुन्छ, तर सज्जन व्यक्तित्वहरू कोही नफसुन्। कानुन चाहिँ यस्तो चाहियो क्या नेपालमा। अब यदि होइन रहेछ भने त्यो केटीलाई झुन्ड्याउने कानुन चाहिँ चाहिन्छ। बलात्कारको केस हालिदिँदा यदि होइन रहेछ भने चाहिँ लगेर खुल्ला मञ्चमा लगेर चाहिँ झुन्ड्याइदिँदा हुन्छ है छोरी मान्छेलाई।
कुरा यस्तो होइन?
यदि होइन रहेछ र चरित्र हत्या गरेर उसको जिन्दगी नि भविष्य नि उसको परिवारकै बदनामी गराउन खोजिएको हो भने चाहिँ यो आवश्यकता छ। यदि होइन रहेछ भने, हो कि होइन, छुटकारा चाहिँ छोरी मान्छेले पनि पाउनु हुँदैन।
हो,
अब छोरा मान्छेले को चाहिँ जिन्दगी डुबाइदिने अनि उसले उन्मुक्ति पाउनु त भएन नि त, उसको पनि त चरित्र हत्या त भइसकेको हुन्छ।
पक्कै पनि, पक्कै पनि।
अनि यो जो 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 अहिले एकजना कलाकारको चाहिँ काण्ड आयो, फेसबुककै कानुनी भएका छन्, फेसबुककै मन्त्री भएका छन्, फेसबुकले नि सबै थोक न्याय दिएको छ, फेसबुकले नि सबै गर्दैछ भने नेपालमा कानुन चाहिँ किन चाहियो? कानुनले प्रुफ गरी, कानुनले पूर्ण रूपमा ऊ गलत हो भनेर नभनुन्जेलसम्म फेसबुकमा हाल्छन् हौ। नेपालका अस्ति एउटा हाम्रो बिचरा कलाकार फस्नु भएको छ, फसाइयो या फस्नुभयो वा गल्ती गर्नुभयो आफ्नो ठाउँमा छ, तर उहाँले कानुनले उहाँलाई दण्ड नै नदिकन फेसबुकमा अघि नेपालका विशिष्ट कलाकारहरूदेखि लिएर विशिष्ट व्यक्तित्वहरूले नि फोटो हालेर चाहिँ यो घिनलाग्दीपन देखाइदिनु भयो क्या। त्यो कानुन छैन, कानुन आफै बन्ने हो नेपालका कलाकारहरू भने, फेसबुककै कानुन आफै बनाउने हो भने एउटा चरित्र हत्या गर्ने र कानुनले भोलि उसलाई गलत नदेखाइदिएर सही देखाइदियो भने त्यतिखेर तपाईँहरू क्षमा माग्नुहुन्छ। मेरो कुरो यो हो। त्यही भएर आधिकारिक रूपमा कानुनले गल्ती नगरुन्जेलसम्म जसले फेसबुकमा पोस्ट हाल्छ, जसले चरित्र हत्या गर्न खोज्छ त्यसलाई लगेर जेलमा जाग्नुपर्ने कानुन चाहिएको छ। आधिकारिक रूपमा नहुने नहो हल्लाको पछाडि लागेर एउटा सज्जन व्यक्तिको गृहस्थ जीवन त बर्बादै बनाइन्छ, घर परिवारमा पनि समाजमा पनि अनुहार नदेख्ने बनाइदिन्छ, मान्छे डिप्रेसनमा जाँदैन। कसले त्यो गरिरहेको छ? नेपालमा शिक्षित भन्नेकाहरूले नै कानुनले गल्ती नै नदेखाइकन कानुन नै होइन, एउटा कानुनले चाहिँ यो गलत हो भन्ने नि प्रमाणित नगरिकन चाहिँ उनीहरू फेसबुकको माध्यमबाट गलत बनाइदिइरहेको छन्। यो पनि नेपालमा चाहिँ यो कानुनलाई पनि अलिकति हेर्नु पर्यो। जसले फेसबुकमा हाल्छ, जसले यस्ता खालका कुराहरू सोसल मिडियामा निकालिदिन्छ, यो फटा हो भनेर फटै नभइकन हालिन्छ नि, यस्तो कुराहरूलाई चाहिँ कानुनले पनि हेर्नुपर्छ।
अस्ति बालेन्द्र शाहलाई पनि जे पायो त्यही भनेर मुख छोड्ने एकजना त पक्रिएछ नि त।
अब सज्जन नागरिक हुन जरुरी देखियो अब, किनकि यहाँ त के हो भने हामी मात्रै गल्ती हो, हाम्रो देशका राजनीति गरिरहेका जति पनि मन्त्रीहरू थिए, प्रधानमन्त्रीहरू थिए, यिनीहरू मात्रै गल्ती होइन रहेछ क्या, जनता पनि महामूर्ख रहेछन्।
मुख त छोड्न पाइएन नि त कसैलाई पनि,
हच्वाको पछाडि हो हल्लाका पछाडि कुद्ने जनता रहेछन्।
हो भन्छ।
यी अब नेपाली जनता सुध्रिन जरुरी देखिएको छ। राज्य संयन्त्र त सुध्रियो, राज्य संयन्त्र सुध्रिराख्दाखेरि जनता सुध्रेनन् भने भोलि राज्य सुध्रेको, राज्य संयन्त्र सुध्रेको त केही राम्रो त भएन नि त। यहाँनिर सबैभन्दा ठुलो कुरो जनता सुध्रिनु आवश्यकता देखिएको छ। अब चाहिँ
2083 महिलाहरूको स्थान कस्तो रहन्छ त?
राम्रो र अब महिलाहरू माथि पुग्ने समय हो, तर चाहिने भन्दा धेरै चाहिँ पुग्नु राम्रो हो, तर चाहिने भन्दा धेरै बकबक गर्नु राम्रो पनि होइन।
तर यस्तो होला नि त।
महिलालाई मैले नराम्रो भन्न खोजेको होइन है, कानुन ल्याउँ। यो जुन यो बलात्कारको कानुन छ नि,
तर पहिले पीडित थियो नि त महिलाहरू पहिला, त्यसकै
पीडित छन् अहिले पनि नेपालमा छोरी मान्छे भन्दा पीडित को छन् र?
पक्कै।
छन् नि। तपाईँको बोल्न सक्दैनन् बिचराहरू, उनीहरूलाई कति गाह्रो भएको छ भन्ने त हामीले पनि बुझायौँ नि त, हामीले पनि भोगेका छौँ, देखेका छौँ, कतिको हामीले उद्धार गरिदिएका छौँ, हामीलाई पनि थाहा छ नि त। तर कानुन चाहिँ सराबरी ल्याउँ क्या। अब छोरा र छोरीलाई एउटै कानुन अनिवार्य छ। छोरा मान्छे नि बलात्कृत भएको छन् नि त, प्रमाण छन् नि त, कोही त्यसलाई सजा त्यो केटीलाई चाहिँ कानुन नलाग्ने।
हो हो,
यो कुरोहरू पनि अब नेपाल सरकारले बुझ्न जरुरी छ। त्यही भएर म छोरी मान्छेलाई मात्र, छोरा मान्छे त फटा भए भए केही मात्रामा, सबै नभनौँ, छोरी मान्छे पनि यो हनी ट्र्याप कि के अरे अहिले हनी ट्र्याप गर्दै हिँड्न थाले खान धेरै नै, छान्ने छान्ने रामधुलाई यस्तो केटीहरूलाई चाहिँ गर्नै पर्छ क्या।
पक्कै पनि। निटोडा। हो हो, तपाईँ त पर्नु भएको छैन नि।
एउटी सज्जन छोरी मान्छे होइन, पर्नु भएन, पर्ने मान्छेलाई बचाइदिएको नि मैले।
ए
बिचरा रुँदै आएर मलाई भन्यो मैले पाप गरे होइन गुरु, तर म फसेँ भनेर एउटा मान्छे आयो रुँदै होइन बिचरा, अनि मैले गाली गरिदिएँ, त्यो केटोलाई गाली गरिदिएँ, त्यो केटीलाई
अँ अँ,
गाली गर्नुपर्छ। किन गाली गर्नुपर्छ भने फटाइ यदि कसैले गरेको छ भने र कानुनले पनि, कानुन त नेपालको दैवले जानु नै रहेछ, अझै पनि कानुन दैवले जानु नै छ। के हो के हो, यो नेतालाई जेलमा हालो, भ्रष्टाचार गरेको छ, भोलिपल्ट निकाल्ने कानुन बनाएको रहेछ।
अहिले त्यस्तै नै भइरहेछ। के हो के हो है। अनि भोलिपल्ट निकाल,
यो त्यही भएर यो संविधानै ठिक छैन कि, म त पुरै ड्यामडुम बनाइदिनु पर्ने जस्तो स्थिति देख्दैछु। नयाँ संविधान चाहियो नेपालमा, बरु लेखौँ विज्ञहरू बसेर। यस्ता यी बाबुराम भट्टराईहरूले बनाएको संविधान ठिक छैन, उनीहरू आफू जोगिने संविधान बनाएका हुन्, यिनीहरूलाई जोगाउनै नसक्ने खालको संविधान बनाइदिउँ अब।
अब अति भयो,
अति नै गरेर रहन् यिनीहरूले, यिनीहरूको संविधानै यिनीहरूले अरबौँ भ्रष्टाचार गऱ्यो भने 3 दिन जेल बस्ने रहन्, अधैमा 1 महिना बस्ने रहन्, फेरि निस्किने, यस्तो कानुन बना।
जिन्दगीभरि कोचिन पर्यो नि त।
टुँडे खेल खाली छ।
जनतालाई चाहिँ जिन्दगीभरि बर्बाद पार्ने,
अनि त्यस पछाडि आफू चाहिँ 1 महिना जेल बसेर बाहिर निस्केर फेरि कुर्सी खुट्टा, अनि यस्तो भएर हुन्छ।
कहाँ जेल हस्पिटल।
त्यो पैसा कसले, बिरामीको कसले गरिदिन्छ? सरकारले नि होला होइन त्यो खर्चहरू।
त्यही त नि।
3 पुस्ता बेचेर चाहिँ यिनीहरूको आफै उपचार गराउनु पर्ने, उहाँ यार्सा गुम्बा टिप्न पठाउनु पर्ने, यिनीहरूलाई जेल होइन कि। मैले देखेको चाहिँ यो सुदन गुरुङले जान्नुभयो भने
पहिलेदेखि भनेको त सिदन गुरुङ र बालेनलाई सन्देश दिनु न।
ढुङ्गा गिटी बालुवा चाल्न लगाउने, खोलाको किनारमा एउटा सीमित एरिया तोक्ने, त्यहाँबाट बाहिर जान नदिने, यिनीहरूलाई खाना मजाले दिने हुन्छ।
बाटो खन्न लाए पनि हुन्छ के
उता हुम्ला जुम्लामा यार्सा गुम्बा शिलाजीत टिप्न पठाउँदा पनि हुन्छ, यिनीहरूलाई दण्डै यही हो
होइन, यो महेन्द्र राजमार्ग रिकन्स्ट्रक्सन हुँदा यहीँ प्रयोग गरे पनि हुन्छ क्या यिनीहरूले।
हुन्छ, यिनीहरूलाई कामै छैन। केपी ओलीलाई ढुङ्गा बोकाउन लगाउन, यिनीहरूका 3 पुस्ता भ्रष्टाचार भएका छन्, शेरबहादुर देवाहरू, यिनीहरू सबैलाई ढुङ्गा बोक्न लगाऊ है, बालुवा बोक्न लगाऊ, सिमेन्ट बोक्न लगाऊ, यिनीहरूलाई किन पैसा दिनु पर्यो? यहाँ त तपाईँको त राम्रो नियम नीति पो हुन्छ त, हाम्रो देश त विश्वमा चिनिन्छ त्यो गर्नु भने।
लु त सुदन गुरुङजी।
ल त अनि सुदन गुरुङ यो हर्क साम्पाङ गृहमन्त्री थिए भने गराउँथे होला,
ए साँच्ची खोइ त तपाईँको हर्क साङपाङ त अहिले लाइनमा आए होइन, त्यति कुरा काट्न जो होइन, कुरा साह्रै काट्थ्यो नि त नेताहरूकै पनि।
लाइनमा बिग्रेका थिएन नि। कसको पाए क्या? राजनीति भनेको त्यस्तै हो, खेलै त्यस्तै हो। अब हर्क साम्पाङ हर्क साम्पाङ नै हुन्। मैले देखेका पात्रहरू राम्रै छन्, राम्रै ठाउँमा पुगेका छन्, गरून्, देश बनाउन्। देशमा एकदम शिक्षा सुधार्नु पर्नेछ, छोरीचेली छोराहरू सुधार्नु पर्नेछ र नेपालमा एउटा यस्तो यो कानुन ल्याउँ, रक्सी खानै नपाइने सिस्टम, यो रक्सी खान नपाइने के, रक्सी चाहिँ विदेशी रक्सीहरू पुरै ब्यान्ड गरिदिउँ।
नेपाली खाउ न खाए पनि।
नेपालको रक्सी खानु खाँदाखेरि नेपालको नखाउन् भन्न गुरुले मिल्दैन, तर विदेशीहरूलाई चखाएर पठाइदिँदा भयो, बिक्री बढ्छ नि त, आय स्रोत बढ्छ।
देख्ने गरी तीन फन्का घुम्ने गरी
होइन छ नि त नेपालको आफ्नै छुट्टै पहिचान छैन र।
छ छ।
सोमरस भगवान्हरूले बनाएको भूमि हो नि नेपाल, त्यो सोमरस बनाउँ न बरु, फलफुलका रसहरू बनाएर विदेशीलाई खुवाइदिउँ न। हुम्ला जुम्ला रुकुम रोल्पा उता हुम्ला जुम्लातिरको स्याउको रस बनाएर खुवाइदिउँ विदेशीलाई। किन विदेशी ब्रान्डका रक्सीहरू बेचेर देश अझै घाटामा जाने? हाम्रै देशको राम्रो बनाऊँ, हाम्रै देश सक्षम बनाऊँ भन्ने अभियान पनि हो। यही हो मेरो कुरो चाहिँ।
ल गुरुजी, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना तथा बधाई छ।
ल ल, जय श्री राधे। सबैजना जोडिनु होला। यो भोकालाई भोजन भन्ने महान अभियान हामीले सुचारू गरेका छौँ र चिना हेराउनलाई मलाई धेरैले फोन गर्नुहुन्छ, कतिले टाइम पाउनु भएको थिएन। अब आजदेखि हामीले निस्वार्थ रूपमा 8 गतेदेखि चाहिँ हामीले टाइम टु राखिदिएका छौँ। सबैजना फोन गरेर आउन सक्नुहुनेछ। 9863605484, 9863605484मा फोन गर्नु, आउनु। यहाँ तल राखिदिएको पनि हुन्छ नम्बर, फोन गरेर आउनुहोला, भेट्नुहोला र इमान्दारी व्यक्तिहरूले मात्र मलाई भेट्नुहोला, अइमान्दारीले नभेट्नुहोला, यही भन्न चाहन्छु। जय श्री राधे, हर हर महादेव।